हामीले पहिले गर्ने गरेको दैविक प्रकोप ऐनको बेला गर्ने गरेको रियाक्टिभ एप्रोच, कुनै घटना घटिसकेपछि त्यो ठाउँमा गएर दालमोठ चिउरा बाँड्ने एप्रोचबाट घटना हुन नदिनका लागि के गर्न सकिन्छ, कसरी जोखिम न्यूनीकरण गर्न सकिन्छ भन्ने दिशामा अगाडि बढेका छौँ। 2072 सालको संविधान, 2072 सालको भुइँचालो, त्यो दुइटैले विपद व्यवस्थापन कसरी गर्नुपर्ने हो भन्ने कुराका सम्बन्धमा हामीलाई पाठ सिकाएको छ। जति बेला 2072 सालमा भुइँचालो आएको थियो, नेपालमा एउटा मात्रै सरकार थियो केन्द्रमा र सदन एउटा थियो जो झगडा मात्रै गरिरहन्थ्यो। 8 वर्षदेखि संविधान बनाउन सकेको थिएन। त्यो भुइँचालो हाम्रा लागि बडा गजबको मार्गदर्शक भयो। सबै पार्टीहरू एक भएर आए, संविधान जारी भयो र संविधानले राज्यको नीतिमा नै विपद व्यवस्थापन गर्नुपर्ने राज्यको दायित्व हुनेछ भनेर बोलेर लिएर आयो। सँगसँगै अधिकार पनि केही मात्रामा बाँडफाँड भइयो। अधिकारको हिसाबमा हेर्ने हो भने त्यसको अनुसूचीहरूमा स्थानीय सरकारलाई विपद व्यवस्थापनको एकल अधिकार दिइएको छ भने सङ्घ सरकार र प्रदेश सरकार पनि त्यसबाट भाग्न नसक्ने गरी संयुक्त अधिकारमा राखिएको छ। अहिलेको विपद व्यवस्थापन हाम्रो त्यसपछि बनेको DRRM एक्टको थ्रु भइरहेको छ, जसमा बढी ध्यान विपद पछि हुने भन्दा पनि विपदलाई रोक्न कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुहरू क्लियरली हामीलाई म्यान्डेट दिएको त्यो एक्टले छ। जस्तो तपाईँले अरू देशको हाम्रो जस्तै संस्थाहरूको नाम हेर्नुभयो भने इन्डिया, पाकिस्तान या छिमेकी कुनै पनि देशमा NDMA भनेर पाउनुहुन्छ। जस्तो अमेरिकामै हेर्नुभयो भने FDMA भनेर छ उनीहरूको, होइन? भनेपछि डिजास्टर म्यानेजमेन्ट मात्रै उनीहरूको विषय छ भने हामीले त्यसलाई अझै बढी परिष्कृत र ध्यान पुर्याओस् भनेर NDRRMA risk reduction पनि बिचमा थपेका छौँ र यो एन्टिसिपेटरी एक्सन पनि आफैमा रिस्क रिडक्सनको एउटा पार्ट हो। कुनै पनि भल्नरेबल कम्युनिटीले कुनै डिजास्टरका कारणले भोलिका दिनमा दुःख पाउन सक्छन् है भनेर त्योभन्दा अलि अगाडि गर्ने एक्सनका रूपमा एन्टिसिपेटरी एक्सनलाई मैले चाहिँ त्यतिसम्म बुझेको छु है। अनि त्यसो भएको हुनाले अब अहिले हाम्रो समस्या चाहिँ फेरि हाम्रा ऐन नियमदेखि लिएर हाम्रै आफ्नै नीतिहरूमा पनि कतिपय ठाउँमा समस्याहरू छन्। जस्तो यही एन्टिसिपेटरी एक्सनकै सम्बन्धमा त्यो ठ्याक्कै यो विषय यही पर्छ कि पर्दैन राजेनजीले पछि मलाई भन्नुहुन्छ। अहिले मधेसमा सुक्खाग्रस्त क्षेत्र घोषणा गरिएको छ, केही पैसा युएन सिस्टमसँग छ, तर उहाँहरूसँग मैले कुरा गर्दा उहाँहरूले के भन्नुभयो भने त्यो बाढी आयो भनेको पैसा हो, सुक्खाको होइन। कता कता एउटा डिजास्टरलाई मात्रै एलोकेट गरेर अर्को डिजास्टरलाई हेर्न नमिल्ने पनि हाम्रा कार्यविधिहरू छन् भने तिनीहरूमा पनि सुधार जरुरी छ। किनभने हामी एउटा मात्रै डिजास्टरको उसमा छँदै छैनौँ। नेपालमा नहुने भनेको त्यही हिजो आएको सुनामी चाहिँ नेपालसम्म नपुग्ला भन्ने हो, अर्थात् समुद्रसँग हामी नजोडिएको हुनाले होइन भने हुदुद आँधी आएर मनाङ मुस्ताङसम्म डिजास्टर गरेको को बाह्र पर्सामा त्यत्रो एकै रातमा थुप्रो घरहरू उडाएको इतिहास पनि हामीसँग छ। भनेपछि यो चाहिँ particular disaster, particular kind of डिजास्टरका लागि भनेर छुट्याउने या त्यस्ता खालका नियमहरू जहाँ छन् तिनीहरूमा पनि आवश्यक परिवर्तन हुनु जरुरी मैले ठानेको छु।
पार्टिकुलर घटना हुँदा हामी कुन कुन मान्छेहरू त्यसमा चाहिँ परिचालन हुन सक्छौँ भन्ने कुरा प्री प्लान गर्नु पर्यो, प्री एक्सन हुनु पर्यो, प्री फाइनेन्सिङ हुनु पर्यो र त्यसको सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेको फेरि रोबस्ट चाहिँ डेटा कुरा हुनु पर्यो। रोबस्ट डेटा कहाँबाट आउँछ भनेपछि फेरि हामीले पिलर वानमा फर्किनुपर्छ, त्यसको अन्डरस्ट्यान्डिङमा जानुपर्छ, त्यसको कलेक्सनमा जानुपर्छ। अब सेकेन्ड पिलरमा चाहिँ जुन डिएचएमले उहाँहरूले फोरकास्ट गरिरहनु भएको छ, डिटेक्सन गरिरहनु भएको छ, एउटा फ्याक्ट र डेटालाई उहाँले मोडलिङ गरेर मिनिङफुलमा उहाँहरूले चाहिँ ट्रान्सफर गर्नुभएको छ, त्यहाँ जानुपर्छ। त्यो डेटा ल्याइसके पछाडि अब हामीले चाहिँ कम्युनिकेसन कुन समुदायमा कुन ल्याङ्ग्वेजमा गर्ने ताकि त्यो र डेटा नलेजमा आउँछ, नलेजलाई हामीले सम्बन्धित जुन टार्गेटेड पपुलेसन छ त्यहाँ पठाउँदा चाहिँ त्योले वास्तवमै त्यहाँ कसरी काम गर्न सक्छ भनेर पठाउने सम्मको आयाम चाहिँ यो एन्टिसिपेटरी एक्सनभित्र पर्छ जस्तो लाग्छ मलाई। अब यसमा हामी लगभग क्लियरै छौँ।
अब रह्यो, अघि सरले भनेको चाहिँ एकदम मलाई घत लाग्यो। अब यो सरकारले नै इमर्जेन्सी डिक्लेयर गरिसके पश्चात अहिले हाम्रो रोबस्ट सिस्टम चाहिँ हिजोका दिनसम्म डेटाको हिसाबले हामी फ्लडिङमा भए हुनाले हामी डिजास्टरमा तमाम काम गर्ने साथीहरूको बुझाइ पनि के भयो भने ए भनेकै पहिला के हुन्थ्यो भने चिसो भनेकै कोकाकोला भने जस्तै हाम्रो पनि थिङ्किङ के थियो भने ए भनेकै फ्लडिङ हो भन्ने हो जस्तो लाग्छ। मैले कार्यकारी सरको ठ्याक्कै यो उठान गर्ने यहाँ मनासिब देखेँ। भनेपछि सरकारले नै इमर्जेन्सी डिक्लेयर गरिसकेपछि अब त्यसमा वार्निङ जारी गर्नु पर्यो जस्तो लाग्दैन मलाई। त्यो भनेको अब चाहिँ अब त्यो रोल आउट गर्न सकिन्छ जस्तो लाग्छ। त्यसैले हामीले अहिलेसम्म भएको डेटा हाम्रो रोबस्ट फ्लडिङमा भए हुनाले हामीले ए त्यहाँतिर उन्मुख भयौँ। अहिले हामीले हिट वेभको पनि ए गरेर आएको छौँ भनेपछि अहिले हामीले चट्याङको पनि हामी अर्ली वार्निङमा हामीले काम गरेको अवस्था छ, ल्यान्डस्लाइडमा गरिरहेको छ। अहिले हामी त्यसमा चाहिँ यो भ्यालिडेसन प्रक्रियामा छौँ भने आगामी दिनहरूमा अब हामी यसमा एमा सबैतिर हाम्रा जहाँ जहाँ च्यालेन्जिङहरू छन् त्यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि चाहिँ ए जानुपर्छ भन्ने मकसद चाहिँ हामीले राख्नुपर्छ जस्तो लाग्छ। अब त्यसका लागि नेपाल सरकारले अघि नै विश्व सरले भनिसक्नु भएको छ, एसआरपी पनि त्यसैको एउटा अभिन्न अङ्ग हो। त्यसमा शर्तसहितको चाहिँ कुरा छ। जस्तो अहिले राजेन्द्र सरले भन्नुभएको छ बिहान, अब एमा के हुन्छ भन्दाखेरि इम्प्याक्ट बेस्ड फोरकास्टिङ चाहिँ हुनु पर्यो। अब कति पानीले त्यो समुदायमा असर पार्छ भन्ने यकिन भएन भने अहिलेको हाम्रो तत्कालीन अवस्थाले जुन सीमित स्रोत साधनले हामी धेरै ठाउँमा हाम्रो त्यसलाई विपदलाई चाहिँ न्यूनीकरण गर्नुपर्नेछ। यदि हामी इम्प्याक्ट बेस्ड फोरकास्टिङमा जान सकिएन भने फेरि त्यो मिट गर्न सकिन्न भन्ने हिसाबले एसआरपीमा चाहिँ त्यो शर्त चाहिँ जोडिएको जस्तो लाग्छ मलाई। रह्यो आजको यो 3 दिनको प्रोग्राम, यसले चाहिँ अघि नै विश्व सरले भनेकोमा म एकदम सहमत छु। आजको यो फोरमले 3 दिनसम्म यसमा घनीभूत छलफल गर्नेछ।